नमस्ते, स्वागत छ तपाईहरुलाई चार्ट अफ the week weekly एनालाइसिसमा। अबको हप्ता नेप्से कस्तो देखिन्छ विकली टाइम फ्रेमबाट र सब इन्डेक्स कस्तो देखिन्छ विकली टाइम फ्रेमबाट, प्लस सब इन्डेक्स मध्ये कुन कुन सब इन्डेक्सबाट एक हप्ताको लागि कुन कुन स्टक राम्रो छ यो भिडियो मार्फत जानकारी दिनेछु म। हेरौँ अब चार्टतर्फ नै। विकली टाइम फ्रेमको चार्ट हो यो। नेप्से यो हप्ता गएको हप्ता 7.66 अङ्क बढेको छ। भोल्युम रहेको छ तपाईँको 19 अर्ब 37 करोडको, एभरेजभन्दा बिलो छ एक हप्तामा। नेप्सेको आरएसआई विकली टाइम फ्रेममा नेप्सेको आरएसआई हेर्नुहुन्छ भने 48.15 बिन्दुमा छ र म्याक्डीबाट चाहिँ बाई सिग्नल भ्यालिड छ, जुन गएको हप्ता यो म्याक्डी लाइन एकदमै थोरै थियो भने अहिले चाहिँ अलिकति बेसी देखिन्छ। एक हप्ताको टाइम फ्रेममा हेर्दै गर्दा चाहिँ म्याक्डीले अलिकति ढिलो सिग्नल दिन्छ, अलिकति ल्यागिङ इन्डिकेटर हो, तर बिस्तारै दिगो हुनसक्छ। भोल्युम कमाएको छ, आरएसआई ठिकै देखिन्छ, नर्मल्ली जस्तो खालको छ त्यस्तै सिनेरियो बनेको छ क्यान्डल जस्तै। म्याक्डीबाट चाहिँ बाई सिग्नल बन्दै गर्दा नेप्से के छ त भन्दा लगभग विगत धेरै हप्तादेखि एउटै जस्तो देखिन्छ, लगभग 3-4 महिनाको टाइम फ्रेममा सेम सेम देखिन्छ। लो तपाईँको 2469 रह्यो विकली टाइम फ्रेममा, हाई तपाईँको 2694 रह्यो र यहाँ चाहिँ हायर हाई हायर हाई बन्दै गएको छ। लो चाहिँ ब्रेक गरेको छैन, तर रिसेन्ट हाईलाई पनि ब्रेक गर्न सकेको छैन, त्यसैले गर्दाखेरि मोमेन्टम स्ट्रङ आएन। 3 हप्ता अगाडि चाहिँ तपाईँको यो रिसेन्ट हाई 2689लाई ब्रेक गरेर 2694 चाहिँ हुन गएको थियो र त्यसपछि कन्टिन्यू डाउनफल आउँदै गर्दा नेप्से तपाईँको डोजी क्यान्डल बनेको छ। यो हप्ता पनि अनडिसिजन जस्तो हुन गयो नेप्से र यो डोजी क्यान्डलको लो रहेको छ 2587, यानि कि विकली टाइम फ्रेमबाट नेप्सेले 2587 ब्रेक नगरेसम्म तल नजाने देखियो। माथि जानको लागि 2632 ब्रेक गर्नु पर्यो मोमेन्टम स्ट्रङ आउनुको लागि। टार्गेट रहनेछ तपाईँको 2694 विकली टाइम फ्रेमबाट हेर्दै गर्दा पहिलो टार्गेट चाहिँ, र सेकेन्ड टार्गेट रहनेछ 2791देखि लगभग 2825 रहनेछ विकली टाइम फ्रेममा। इनकेस 2587 ब्रेक गऱ्यो भने लगभग 2530सम्म आउन सक्ने देखियो र विकली टाइम फ्रेमबाट एक्सट्रिमली लो पोइन्ट भनेको चाहिँ 2469 हुन गएको छ नेप्सेको। र नेप्सेको ब्रिफिङ यति नै। लाग्न चाहे सब इन्डेक्सतर्फ र सब इन्डेक्स मध्येका राम्रो लागेको कम्पनी जुन चाहिँ एक हप्ताको सम्मको लागि चाहिँ चार्टबाट राम्रो देखिएको कम्पनी म तपाईँलाई विकली टाइम फ्रेमबाट नै देखाउने छु। पहिलो सब इन्डेक्स रहेको छ हाम्रो हाइड्रो पावर। हाइड्रो पावर पनि तपाईँको क्यान्डल हेर्नुभयो भने ठ्याक्कै नेप्से जस्तै बनाएको छ। भोल्युम 7 अर्ब 87 करोडको छ। क्यान्डलले रिसेन्ट हाईलाई ब्रेक गरेको छैन र लोलाई पनि ब्रेक गरेको छैन। आरएसआई हेर्नुहुन्छ भने 46.28, म्याक्डीबाट चाहिँ यसमा पनि बाई सिग्नल जेनेरेट छ र क्यान्डल वाइज हेर्दै गर्दा ठ्याक्कै नेप्से जस्तै नै देखिन्छ। यो पनि एक्सट्रिम लो पोइन्ट भनेको 3118, त्योभन्दा माथिल्लो लो 3258, यसमा पनि डोजी नै बनेको छ। 3315 ब्रेक गर्छ भने 3258सम्म आउन सक्ने सम्भावना रह्यो। मोमेन्टम आउनको लागि 3372 ब्रेक गर्नु पर्यो। टार्गेट रहनेछ तपाईँको 3449 पहिलो, सेकेन्ड चाहिँ 3500 रहनेछ मेरो साइडबाट। र यसमा राम्रो लागेका कम्पनी रहेको छ पिपिसिएल। फर्स्टमा हाइड्रो पावरबाट चारवटा कम्पनी परेको छ। पिपिसिएलको लास्ट विक कारोबार 3,08,158 किता कारोबार भएको छ। 8 रुपियाँ 70 पैसा चाहिँ प्राइस अप भएर बन्द भएको देखिन्छ पिपिसिएल भने। रिसेन्ट लो 329लाई स्टप लस राख्ने हो भने तपाईँले रिस्क लिन सक्नुहुन्छ। मोमेन्टम आउनुको लागि 351 रुपियाँ 90 पैसाभन्दा माथि बस्नु पर्यो। टार्गेट 370देखि 409को लिन सकिन्छ पिपिसिएल। सेकेन्डमा रहेको छ तपाईँको NHDL, Nepal hydro development limited, जुन चाहिँ एक हप्ताको लागि रिसेन्ट लो 680लाई स्टप लस राख्ने हो भने यो पनि तपाईँको माथि जाने सम्भावना है। टार्गेट पहिलो 774 भने सेकेन्ड टार्गेट चाहिँ रहनेछ रिसेन्ट हाई 832 मेरो साइडबाट। विकलीबाट ठिकै देखिन्छ, हेर्नु होला। थर्डमा रहेको छ तपाईँको रिसेन्ट कम्पनी आइएचएल। आइएचएल यो हप्ता राम्रै बढेको छ, जुन चाहिँ 70 रुपियाँ 90 पैसा 12.84% बढेको छ र अझै पनि रिस्क लिन चाहनुहुन्छ भने 546लाई स्टप लस अथवा 598लाई स्टप लस राखेर अहिलेकै प्राइस रेन्जमा बाई गर्न सक्नुहुन्छ। 638 ब्रेक गरेपछि मोमेन्टम आउने देखियो। टार्गेट रहनेछ 705देखि 750 आइएचएल। र यो विक हेर्नुहुन्छ भने आइएचएलको आरएसआई पनि तपाईँको 60 क्रस गरेको छ, 61.60 बिन्दुमा छ भने म्याक्डीबाट स्ट्रङ बाई सिग्नल छ र यो दुई हप्ता मात्रै आइएचएलमा ऱ्यापिडली भोल्युम आएको छ 1,89,231 कित्ता। त्यसैले स्टप लस चाहिँ एकदम राख्नै पर्यो तपाईँले रिस्क लिन चाहनुहुन्छ भने, छ भने तपाईँले वेट गर्न सक्नुहुन्छ। र हाइड्रो पावरबाट चौथो कम्पनी रहेको छ सानवी इनर्जी लिमिटेड, रिसेन्टली खुलेको आइपिओ। यसमा पनि डोजी नै क्यान्डल फर्मेसन भएको छ र डोजी क्यान्डल फर्मेसन हुँदै गर्दा यसमा तपाईँको रिसेन्ट लो जुन चाहिँ 617लाई स्टप लस राख्ने हो भने रिस्क लिन सक्नुहुन्छ। 667 ब्रेक गर्नु पर्यो मोमेन्टम आउनको लागि। टार्गेट 705देखि तपाईँको पहिलो टार्गेट चाहिँ 720 रहनेछ। सेकेन्ड टार्गेट लगभग 775 रहने देखिन्छ। हाइड्रो पावर सब इन्डेक्सबाट चाहिँ मैले यो चारवटा कम्पनी मात्रै राम्रो देखेँ अबको हप्ताको लागि। र स्टक निकाल्दै गर्दा कम्पनी धेरैवटा छ, मैले यसमा तपाईँको सब इन्डेक्सबाट चाहिँ टप गेनर र टप लुजरमा जे आएको छ त्यही कम्पनीलाई आधार मानेर चाहिँ दिएको हो है। यो मैले अरू कुनै पनि हेरेँ होइन, कम्पनी धेरैवटा छ प्रत्येक सब इन्डेक्समा, जसमध्ये यो टप गेनर र टप लुजर भनेर तपाईँको यहाँ साइडमा देखिरहेछ। यो साइडमा देखिएको मध्ये राम्रो लागेको कम्पनी चाहिँ मैले तपाईँलाई यो हप्ताको लागि ठिक छ भनेर चाहिँ मैले यो हाइड्रो पावरबाट चारवटा दिएँ। लागौँ अब सेकेन्ड सब इन्डेक्सतर्फ। सेकेन्ड सब इन्डेक्स रहेको छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ। भोल्युम रहेको छ 1 अर्ब 29 करोड। आरएसआई 69.20 बिन्दुमा छ विकली टाइम फ्रेमबाट। म्याक्डीबाट स्ट्रङ बाई सिग्नल जेनेरेट हुँदै गर्दा यसले चाहिँ अल टाइम हाईलाई चाहिँ ब्रेक गरिसकेका छैन विकली टाइम फ्रेमबाट हेर्दै गर्दा, जुन चाहिँ रहेको छ तपाईँको 8529 चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सको अल टाइम हाई रहनेछ र यसलाई ब्रेक गरिसकेपछि करेक्सन आउने सम्भावना हाई र करेक्सन आएको खण्डमा तपाईँले म्यानुफ्याक्चरिङबाट पनि कम्पनी हेर्न सक्नुहुन्छ। मेरो नजरमा तिनवटा कम्पनी छ जुन मैले देखाउन चाहेँ। पहिलो रहेको छ एचडिएल। एचडिएल तपाईँको 1,28,694 किता भोल्युम कारोबार भएको छ। यो रिसेन्टली बोनस एनाउन्समेन्ट भइसकेपछि साइडवेज बसेको छ र लो ब्रेक गरेको छैन। बाई गर्न चाहनुहुन्छ भने स्ट्रङली स्टप लस 1103लाई राख्नु पर्यो तपाईँले, छ भने वेट गर्न सकियो। टार्गेट 1250देखि 1270 रहनेछ। सेकेन्डमा रहेको छ तपाईँको शिवम। शिवम सिमेन्ट पनि रिसेन्टली बोनस डिभिडेन्ड एनाउन्समेन्ट गरिसकेपछि रिसेन्टली धेरै हप्तादेखि एउटै रेन्जमा बसेको छ, जुन चाहिँ लो हाई दुइटै ब्रेक गरेको छैन, साइडवेज छ। साइडवेज बस्नु भनेको कि त एकुमुलेसन कि त डिस्ट्रिब्युसन। भोल्युम एकदमै ड्राई छ, त्यसैले सायद एकुमुलेसनै गरेको हुनुपर्छ मेरो साइडबाट। तपाईँले 570लाई स्टप लस राख्ने हो भने यसलाई रिस्क लिन मिल्यो। मोमेन्टम आउनको लागि चाहिँ यसले 608 ब्रेक गर्नुपर्ने हुन्छ। टार्गेट रहनेछ तपाईँको लगभग 670देखि 690। इनकेस 570 ब्रेक गर्छ भने 533सम्म पनि आउन सक्यो शिवम सिमेन्ट। थर्डमा रहेको छ सर्वोत्तम। सर्वोत्तम पनि ठिकै देखिन्छ म्यानुफ्याक्चरिङ इन्डेक्सबाट र म्यानुफ्याक्चरिङ इन्डेक्सबाट सर्वोत्तम सिमेन्ट लिँदै गर्दा यसलाई पनि तपाईँले रिसेन्ट लो 851लाई स्टप लस राख्न सक्नुहुन्छ। मोमेन्टम आउनको लागि यसले 900भन्दा माथि क्लोजिङ दिनुपर्ने हुन्छ। इनकेस त्यस्तो भएको खण्डमा टार्गेट रहनेछ 950देखि 1000 आसपास रहनेछ सर्वोत्तम सिमेन्ट। यो चाहिँ रह्यो तपाईँको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सबाट। र यसमा पनि मैले यो टप गेनर र लुजर भन्दा पनि यहाँ जुन तपाईँको आउँछ टप गेनर र लुजर यहाँ मैले देखाइरहेको छु, यसैबाट मैले सेलेक्सन गरेर लिएको र एभ्री सब इन्डेक्सबाट चाहिँ टप गेनर र लुजर लास्ट बिहिबार कारोबार भएको आधारमा लिएको छु है मैले स्टक। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ तपाईँको फाइनेन्स। फाइनेन्स चाहिँ तपाईँको यो हप्ता पनि साइडवेज बस्यो। म्याक्डीबाट चाहिँ बाई सिग्नल जेनेरेट छ, भोल्युम ड्राई छ, 97 करोडको छ र फाइनेन्स इन्डेक्स पनि रिसेन्ट लो 2264 ब्रेक नगरेसम्म तल नजाने देखियो। मोमेन्टम आउनको लागि 2351 ब्रेक गर्नु पर्यो। टार्गेट 2440। र यसबाट स्टक रहेको छ जम्मा दुईवटा कम्पनी छ। दुईवटामा फर्स्ट रहेको छ एमफिल। यो हप्ता राम्रो बढेको छ एमफिल, 5.71% बढ्दै 37 रुपियाँ प्लसमा बन्द भएको छ। भोल्युम पनि गएको हप्ता राम्रो आएको छ, 5,20,156 किता कारोबार भएको छ। आरएसआई ठ्याक्कै 60 क्रस गरेको छ, 61.07। म्याक्डीबाट स्ट्रङ बाई सिग्नल जेनेरेट छ। अब यो तपाईँले रिस्क लिन सक्नुहुन्छ अथवा छ भने वेट गर्न सक्नुहुन्छ। स्टप लस, अब फाइनेन्स एकदम भोलाटाइल हुने गर्दाखेरि स्टप लस पनि अलिक ठुलो हुन्छ, रिस्क रिवार्ड धेरै हुन्छ है। 711 ब्रेक गर्नु पऱ्यो मोमेन्टम आउनको लागि, अथवा 711 नै तपाईँको पहिलो टार्गेट, सेकेन्ड टार्गेट 750, 641लाई चाहिँ तपाईँले स्टप लसको रूपमा राख्नु पऱ्यो। सेकेन्ड कम्पनी रहेको छ फाइनेन्स सेक्टरबाट MPFL multipurpose finance company limited. RSI 53मा छ भने म्याक्डीबाट चाहिँ तपाईँको स्ट्रङ बाई सिग्नल जेनेरेट छ। भोल्युम 1,97,812 किता ट्रान्जेक्सन भएको छ यसमा पनि गएको हप्ता। र यो पनि स्टप लस तपाईँले रिसेन्ट लो 536लाई राख्ने हो भने मोमेन्टम यसमा चाहिँ लगभग लगभग आइसके जस्तो देखिन्छ, जुन चाहिँ 593 ब्रेक गरेपछि मोमेन्टम आउने देखियो। टार्गेट 670देखि तपाईँले लगभग 700को लिन सक्नुहुन्छ फाइनेन्स सब इन्डेक्सबाट। यो दुईवटा मात्रै कम्पनी परेको छ। अर्को सब इन्डेक्स रहेको छ नन लाइफ। नन लाइफ पनि तपाईँको एउटा ऱ्यापिड फल आइसकेपछि साइडवेज जस्तो देखिन्छ र साइडवेज हुँदै गर्दा यसको पनि म्याक्डीबाट चाहिँ यसमा बाई सिग्नल बन्दैछ। आरएसआई 40.64मा छ, भोल्युम ड्राई छ 32 करोड 46 लाखको ट्रान्जेक्सन छ। र नन लाइफ पनि केही टाइम साइडवेज नै बस्छ भने पनि तपाईँले यसमा भएका कम्पनी हेर्न सक्नुहुन्छ, जुन चाहिँ यसमा पनि डोजी नै बनेको छ। मोमेन्टम स्ट्रङ आउनको लागि यो क्यान्डलको हाई 10,943 ब्रेक गर्नु पर्यो। टार्गेट लगभग तपाईँको 11,380 रहनेछ विकली टाइम फ्रेमबाट। 10,733 ब्रेक गरेको खण्डमा चाहिँ अलिक तल आउन सक्छ, तर यो पनि अरू सब इन्डेक्स जस्तै एउटा लो लगाइसकेपछि चाहिँ हायर हाईकै फर्मेसनमा छ। रिसेन्ट हाई पनि ब्रेक गर्न सकेका छैन। नेप्से र अहिलेसम्म हेरेको सबै सब इन्डेक्सले यसमा पनि सेम सिनेरियो छ। त्यसैले नन लाइफबाट चाहिँ तपाईँलाई तीनवटा कम्पनी परेको छ, देखाउन चाहेँ मैले। पहिलो रहेको छ प्रिन प्रभु इन्सुरेन्स कम्पनी लिमिटेड, जुन चाहिँ यो पनि एकदम ठ्याक्कै त्यो जस्तै साइडवेज छ, म्याक्डीबाट बाई सिग्नल छ। आरएसआई नन लाइफको जस्तै 40.79 बिन्दुमा आइपुगेको छ र यसलाई तपाईँले रिस्क लिन चाहनुहुन्छ भने 660लाई स्टप लस राख्नु पर्यो। मोमेन्टम स्ट्रङ आउनलाई 681 भन्दा माथि क्लोजिङ दिनुपर्ने हुन्छ। टार्गेट तपाईँले लगभग 700देखि 720को लिन सक्नुहुन्छ प्रिन। सेकेन्डमा रहेको छ आरबिसिएल, राष्ट्रिय बिमा कम्पनी लिमिटेड। स्टप लस 14,710। मोमेन्टम आउनको लागि 15,500 ब्रेक गर्नुपर्ने हुन्छ। टार्गेट रहनेछ तपाईँको लगभग 16,600देखि 16,900 आरबिसिएल। र थर्ड कम्पनी रहेको छ नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड NICL। यो पनि साइडवेज त साइडवेज छ, धेरै हप्ता एउटै जोनमा एकुमुलेसन र ट्र्यापिङ भयो जस्तो देखिन्छ। 506 स्टप लस, मोमेन्टम स्ट्रङ आउनको लागि 539भन्दा माथि क्लोजिङ दिनुपर्ने हुन्छ। टार्गेट रहनेछ तपाईँको 570 पहिलो, सेकेन्ड टार्गेट 620 NICL। र नन लाइफबाट पनि यही तीनवटा मात्रै कम्पनी परेको छ यो हप्ताको लागि। अर्को सब इन्डेक्स रहेको छ तपाईँको banking sub index. Banking sub index पनि धेरै हप्तादेखि साइडवेज बसेको छ र नेप्से बढ्ने हो भने ब्याङ्किङ सब इन्डेक्स नबढेसम्म चाहिँ नेप्सेलाई गाह्रो छ दिगो हुनको लागि। 1328 स्टप लस अथवा 1328 ब्रेक गर्यो भने नयाँ लो, 1360 ब्रेक गर्यो भने मोमेन्टम आउने देखिन्छ। टार्गेट 1402 पहिलो, सरी सेकेन्ड टार्गेट रहनेछ 1437 ब्याङ्किङ सब इन्डेक्स। र ब्याङ्किङ सब इन्डेक्सबाट चाहिँ तपाईँको सातवटा कम्पनी परेको छ। पहिलो रहेको छ prime commercial bank. Prime commercial bank लगाउँदै गर्दा प्राइम कमर्सियल लङ टाइमदेखि साइडवेज छ र यो चाहिँ लगभग एकुमुलेसन गर्ने जोनमा आए जस्तो देखिन्छ मेरो साइडबाट। इन्डिकेटर वाइज ठिकै छ। ब्याङ्किङ सब इन्डेक्स साइडवेज बस्दै गर्दा यो पनि साइडवेज बस्नु नौलो कुरो रहेन। तपाईँले स्टप लस रिसेन्ट लो 228लाई राख्ने हो भने तपाईँले यसमा रिस्क लिन सक्नुहुन्छ अथवा एकुमुलेसन गर्न सक्नुहुन्छ मोमेन्टम आउनको लागि, अथवा पहिलो टार्गेट 262 रहनेछ ब्याङ्किङ सब इन्डेक्स बिस्तारै चल्ने भएको हुनाले। सेकेन्ड टार्गेट 280देखि 290 लिन सक्नुहुन्छ प्राइम कमर्सियल ब्याङ्क लिमिटेड। र प्राइस ड्रप हुन्छ भने एकुमुलेसन गर्न सक्नुहुन्छ अलिकति लामो समयको लागि, जुन चाहिँ मिनिमम 6 महिना अथवा 1 वर्ष तपाईँले वेट गर्नुपर्ने हुनसक्छ कमर्सियल ब्याङ्क सब इन्डेक्समा। सेकेन्ड छ एमबिएल। एमबिएल पनि तपाईँको साइडवेज नै छ, भोल्युम एकदमै ड्राई छ एउटा हाई लगाइसकेपछि र यो पनि मेरो साइडबाट ठिकै देखिन्छ। स्टप लस तपाईँले 211लाई लिन सक्नुहुन्छ अथवा त्योभन्दा तल जान्छ भने एकुमुलेसन गर्न सक्नुहुन्छ। टार्गेट मोमेन्टम स्ट्रङ आउनको लागि 226 ब्रेक गर्नु पऱ्यो। टार्गेट 250 हाराहारीदेखि 260लाई लिन सक्नुहुन्छ एमबिएल। थर्डमा छ तपाईँको SBL Siddhartha bank limited. Siddhartha bank limited चाहिँ तपाईँको यो हप्ता ठिकै बढेको छ 12 रुपियाँ। स्टप लस 343लाई राख्ने हो भने तपाईँले मोमेन्टम स्ट्रङ क्यारी गर्नको लागि चाहिँ 380 ब्रेक गर्नुपर्ने हुन्छ। 380 ब्रेक गरेर माथि सस्टेन भयो भने चाहिँ लगभग पहिलो टार्गेट 410को चाहिँ लिन सक्नुहुन्छ सिद्धार्थ ब्याङ्क लिमिटेड। र म्याक्डीबाट बाई सिग्नल बन्न लागेको छ। आरएसआई 62.07 बिन्दुमा छ। यो पनि मेरो साइडबाट ठिकै देखिन्छ है। सिद्धार्थ ब्याङ्क लिमिटेडलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। अर्को रहेको छ एनएमबी। एनएमबी ब्याङ्क पनि तपाईँको एकुमुलेसन गर्ने जस्तो जोनमा देखिन्छ मेरो साइडबाट। र कमर्सियल ब्याङ्क चाहिँ अलिकति लङ टाइम फ्रेमलाई हुन्छ है। म्याक्डीबाट बाई सिग्नल बनिरहेको छ यसमा पनि। स्टप लस तपाईँले 244को लिएर मोमेन्टम सरी रिस्क लिन सक्नुहुन्छ। 260 ब्रेक गर्नु पऱ्यो मोमेन्टम आउनुको लागि। टार्गेट 283देखि लगभग 300को लिन सक्नुहुन्छ एनएमबी। अर्को छ तपाईँको इबिएल एभरेस्ट ब्याङ्क, जुन चाहिँ तपाईँको ब्याङ्किङ सब इन्डेक्स चाहिँ मोमेन्टम नआए पनि इबिएल चाहिँ तपाईँको हायर हाईकै फर्मेसनमा छ र यो चाहिँ राम्रो देखिन्छ। डोजी क्यान्डल बनाएको छ। 643लाई तपाईँले स्टप लस राख्नु पर्यो। 666 ब्रेक गरेपछि मोमेन्टम आउने देखिन्छ। टार्गेट लगभग 700देखि 735को रहनेछ इबिएल।
अर्को रहेको छ तपाईँको एसबिआई, सेकेन्ड लास्ट ब्याङ्क परेको छ यो, सातवटा छ ब्याङ्कबाट। बुझ्नु भएन भने रिपिट हेर्नु होला भिडियो। स्टप लस 393लाई लिनु पर्यो मोमेन्टम स्ट्रङ आउनको लागि, अथवा टार्गेट 435 रहनेछ पहिलो, सेकेन्ड टार्गेट लगभग 450 रहनेछ मेरो साइडबाट। अर्को छ लक्ष्मी सनराइज ब्याङ्क, जुन चाहिँ तपाईँको क्यान्डल एकदमै पावरफुल बनेको छ। 209लाई स्टप लस राख्ने हो भने लक्ष्मी सनराइज ब्याङ्क तपाईँले रिस्क लिन सक्नुहुन्छ। 218 ब्रेक गरेपछि मोमेन्टम आउनेछ। टार्गेट 230देखि 240को लिन सक्नुहुन्छ र कमर्सियल ब्याङ्कबाट यो सातवटा स्टक परेको छ मेरो साइडबाट हेर्दा अबको हप्ताको लागि। अर्को सब इन्डेक्स रहेको छ hotel and tourism. Hotel and tourism चाहिँ एउटा ऱ्यापिडली बढिसकेपछि 3 हप्ता एउटै जोनमा ट्र्याप भए जस्तो देखिन्छ र यसमा पनि डोजी क्यान्डल फर्मेसन भएको छ। डोजी क्यान्डल बन्दै गर्दा लो 6825 ब्रेक गर्दैन भने माथि जान सक्यो मोमेन्टम आउनको लागि, अथवा टार्गेट पहिलो 7148 रहनेछ। आरएसआई 60 क्रस गर्नु पर्यो यस्तो हुनको लागि। र यसबाट एउटा मात्रै स्टक परेको छ जुन चाहिँ रहेको छ सोल्टी होटेल। धेरै हप्तादेखि एउटै जोनमा ट्र्यापिङ छ सोल्टी होटेल, अलिकति लामो समयलाई तपाईँले लिन सक्नुहुन्छ। स्टप लस 470लाई लिने हो भने सोल्टी होटेल चाहिँ तपाईँको मोमेन्टम आउन सक्छ। 500 ब्रेक गर्नु पर्यो, टार्गेट 540 आसपास रहने देखिन्छ मेरो साइडबाट। अर्को सब इन्डेक्स रहेको छ अदर इन्डेक्स। अदर इन्डेक्स पनि त्यस्तो राम्रो त देखिँदैन र यो पनि नेप्से जस्तै एउटा हाई लगाइसकेपछि लो चाहिँ ब्रेक गरेको छैन। यही हप्ताको लो 2304 ब्रेक गर्यो भने तल आउने भयो। मोमेन्टम स्ट्रङ आउनको लागि चाहिँ तपाईँको 2372 ब्रेक गर्नुपर्ने हुन्छ। टार्गेट 2429। यसबाट दुईवटा कम्पनी परेको छ। पहिलो रहेको छ टिटिएल, दुइटै आइपिओ परेको छ। टिटिएल ठिकै देखिन्छ। यो पनि तपाईँको एउटा लो लगाइसकेपछि बिस्तारै माथि जाने क्रममा छ, साइडवेज छ। 750लाई स्टप लस राख्ने हो भने तपाईँले रिस्क लिन सक्नुहुन्छ। 791 चाहिँ मोमेन्टम ब्रेक गर्ने लाइन भयो। पहिलो टार्गेट 851 रहनेछ भने सेकेन्ड टार्गेट 930 रहनेछ मेरो साइडबाट। सेकेन्ड कम्पनी रहेको छ तपाईँको प्योर। प्योर पनि तपाईँको ठिकै देखिन्छ। यो हप्ता सेलिङ जस्तो देखिए पनि भोल्युम पनि ठिकै छ। स्टप लस तपाईँले लगभग 900लाई लिन सक्नुहुन्छ। 895लाई स्टप लस राख्ने हो भने यसमा रिस्क लिन सक्नुहुन्छ। टार्गेट पहिलो 994 र 994लाई ब्रेक गरेर माथि सस्टेन हुन्छ भने 1050देखि 1080 चाहिँ सेकेन्ड टार्गेट रहनेछ प्योर इनर्जीको। अर्को सब इन्डेक्स रहेको छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स चाहिँ ठिकै देखिन्छ। भोल्युम 1 अर्ब 5 करोड, म्याक्डीबाट बाई सिग्नल जेनेरेट छ र यसमा पनि डोजी नै क्यान्डल फर्मेसन भएको छ लाइफ इन्सुरेन्समा र डिभिडेन्ड एनाउन्समेन्ट गर्ने टाइम हुँदै गर्दा लाइफ चाहिँ ठिकै देखिन्छ। 13,096 ब्रेक नगरेसम्म माथि जाने सम्भावना हाई, माथि जान्छ भने 13,427 ब्रेक गर्नु पर्यो अथवा 13,427 पहिलो टार्गेट, सेकेन्ड टार्गेट 13,818 रहनेछ लाइफ इन्सुरेन्स। र लाइफ इन्सुरेन्सबाट चाहिँ अलिकति धेरैवटा कम्पनी परेको छ अघि नै ब्याङ्किङ जस्तै। पहिलो रहेको छ आरएनएलआई। यो आरएनएलआई हेर्नुभयो भने लगभग धेरै हप्ता होइन वर्षौँदेखि एउटै जोनमा ट्र्याप भएर बसे जस्तो देखिन्छ, लगभग विगत 7-8 महिनादेखि। स्टप लस तपाईँले 480लाई लिने हो भने मोमेन्टम आउनको लागि 500 ब्रेक गर्नु पर्यो। टार्गेट पहिलो रहनेछ तपाईँको 515देखि 520 अथवा यही हाईलाई टार्गेट लिन मिल्छ 535। स्टप लस चाहिँ 480लाई राख्नु पर्यो। मोमेन्टम आउनको लागि चाहिँ 500 भन्दा माथि क्लोजिङ दिनु पर्यो आरएनएलआईले। सेकेन्ड कम्पनी रहेको छ एनएलआइसिएल। एनएलआइसिएल पनि राम्रो देखिन्छ मेरो साइडबाट। एनएलआइसिएल पनि ठिकै देखिन्छ। एनएलआइसिएल पनि रिसेन्टली एउटै जोनमा बसिरहेछ, एउटा लो लगाइसकेपछि हायर हाइकै फर्मेसनमा देखिन्छ यो स्टक पनि। तपाईँले 600लाई स्टप लस अथवा अलि तल 500लाई स्टप लस राख्नुभयो भने 650 पहिलो टार्गेट र सेकेन्ड टार्गेट चाहिँ तपाईँले लगभग 680देखि 700को रेन्जमा लिन सक्नुहुन्छ एनएलआइसिएललाई पनि। थर्डमा रहेको छ एनएलआइसी, नेपाल लाइफ इन्सुरेन्स, कुनै जमानाको ब्लु चिप कम्पनी र यो पनि अहिले 2 हप्ता भएको छ डोजी भनेको। 800लाई तपाईँले स्टप लस राख्नुभयो भने टार्गेट 870 जति लिन सक्नुहुन्छ। सेकेन्ड टार्गेट चाहिँ लगभग 950को रहनेछ एनएलआइसी। अर्को कम्पनी रहेको छ एलआइसिएन। एलआइसिएन पनि रिसेन्टली धेरै टाइमपछि साइडवेज बसेको छ। 890लाई स्टप लस राख्ने हो भने पहिलो टार्गेट चाहिँ तपाईँको रहनेछ 970, सेकेन्ड टार्गेट लगभग 1000 आसपास राख्न सक्नुहुन्छ। अर्को रहेको छ सिएलआई। सिएलआई तपाईँको यो हप्ता राम्रै बढेको छ, 20 रुपियाँ प्लस भएर बन्द भएको छ र यसको डिभिडेन्ड 20% छ। 500 भन्दा बिलो स्टप लस राखेर तपाईँले यसमा रिस्क लिन सक्नुहुन्छ। टार्गेट 540 पहिलो, सेकेन्ड टार्गेट 610।
सिएलआई, जुन चाहिँ तपाईँको क्यास डिभिडेन्ड भएको हुनाले सायद 610 चाहिँ मिट नगर्न सक्छ, तर यसको चाहिँ क्यास डिभिडेन्ड खाँदा हुन्छ जस्तो लाग्छ मलाई, किनकि एडजस्टमेन्ट हुँदैन प्राइस, त्यसैले गर्दाखेरि ठिक छ। र मैले देखाएको कम्पनी सबै आरएसआईको बेसिसबाट चाहिँ 60 क्रस गर्नु पऱ्यो, जुन चाहिँ यो भर्खर भर्खर क्रस गरेको छ। अब यहाँबाट एउटा करेक्सन आउनु पनि सक्छ अथवा कन्टिन्यू माथि जान पनि सक्छ। रिस्क र रिवार्ड तपाईँकै हो। मैले यो सबै कम्पनी बाई सेल गर्नु भनेर दिएको पनि होइन, तपाईँलाई रिफरेन्सको रूपमा बुझ्न सजिलो होस् भनेर चाहिँ दिएको। कृपया मेरो भिडियो हेरेर तपाईँले स्टक बाई सेल चाहिँ नगर्नु होला। अर्को रहेको छ एसजेएलआइसी। एसजेएलआइसी पनि लगभग एउटा मुभ गइसकेपछि 3 हप्ता एउटै जोनमा बसेको छ। स्टप लस तपाईँले रिसेन्ट लो 452लाई लिएर ट्रेड गर्न सक्नुहुन्छ। 490 ब्रेक गरेपछि मोमेन्टम आउने देखिन्छ। टार्गेट 520 पहिलो भने सेकेन्ड टार्गेट लगभग 550। र अर्को कम्पनी रहेको छ एसएनएलआई, सन नेपाल लाइफ इन्सुरेन्स। यसको पनि बोनस एनाउन्समेन्ट हुँदै गर्दा यो कम्पनी पनि रिसेन्ट लो 490लाई स्टप लस राख्ने हो भने तपाईँले रिस्क लिन सक्नुहुन्छ। 530 ब्रेक गर्नु पर्यो मोमेन्टम आउनुको लागि। 530 ब्रेक गर्छ भने 550देखि 580 चाहिँ यो कम्पनीको टार्गेट रहनेछ। लाइफबाट चाहिँ यही 7वटा कम्पनी परेको छ मेरो साइडबाट हेर्दा यो हप्ताको लागि। अर्को सब इन्डेक्स रहेको छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट साइडवेज छ, भोल्युम कम छ, इन्डिकेटर वाइज ठिकै देखिन्छ र इन्भेस्टमेन्टमा पनि यही हप्ताको लो डोजी बनेको छ। 101 ब्रेक नगरेसम्म माथि जाने सम्भावना हाई। 103 ब्रेक गर्छ भने टार्गेट रहनेछ तपाईँको रिसेन्ट हाई 107। र इन्भेस्टमेन्टबाट चाहिँ यो हप्ताको लागि मेरो साइडबाट कुनै पनि कम्पनी पर्न सफल भएन। अर्को रहेको छ डेभलपमेन्ट। डेभलपमेन्ट यो हप्ता राम्रै बढेको छ, 114.85 अङ्क बढेको छ, 2.15%। भोल्युम ड्राई छ, 1 करोड सरी 1 अर्ब 27 करोड, एभरेजभन्दा बिलो छ। इन्डिकेटर वाइज पनि ठिकै छ, त्यस्तो राम्रो देखिँदैन। र डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि धेरै टाइमदेखि एउटै जोनमा ट्र्यापिङ भएर बसे जस्तो देखिन्छ र डेभलपमेन्ट पनि एकदम भोलाटाइल सेक्टरमध्ये पर्दछ। माथि जान्छ भने 5623 टार्गेट, 5295 ब्रेक नगरेसम्म चाहिँ तल जाने देखिएन। र यो हप्ताको लागि मेरो साइडबाट डेभलपमेन्टबाट पनि कुनै पनि स्टक परेको छैन। अर्को रहेको छ तपाईँको माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स पनि साइडवेज छ, भोल्युम ड्राई छ, 1 करोड 40 सरी 1 अर्ब 4 करोड। क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा पनि डोजी नै फर्मेसन बनेको छ र डोजी चाहिँ एकदम पावरफुल क्यान्डल हो, जुन चाहिँ रिसेन्टली अब डोजी चाहिँ इन्डिसिजन भए पनि डोजी 5वटा टाइपको हुन्छ, जसमध्ये यो डोजी चाहिँ पावरफुल हुन्छ है, इन्डिसिजनल, जुन चाहिँ बायरले पनि जितेन, सेलरले पनि जितेन। रिसेन्ट लो ब्रेक गर्छ भने तलतिर जाने भयो 4860 ब्रेक गरेको खण्डमा। माथि जान्छ भने 4946 ब्रेक गर्नु पर्यो मोमेन्टम आउनको लागि। र अहिलेसम्म देखाएको सब इन्डेक्स सबैमा प्राय डोजी नै बनेको छ र लो ब्रेक गर्छ भने कन्टिन्यू तलतिर जाने भयो, हाई ब्रेक गर्छ भने एउटा टार्गेट चाहिँ फुलफिल गर्न सक्छ इच एन्ड एभ्री सब इन्डेक्सले प्लस र त्योभन्दा बाहेक अरू स्टकले पनि। माइक्रो फाइनेन्स इन्डेक्स तपाईँको माथिल्लो हाई 4946 ब्रेक गर्छ भने 5058 चाहिँ टार्गेट रहनेछ मेरो साइडबाट। र यो हप्ताको लागि यसबाट 3वटा कम्पनी परेको छ। पहिलो रहेको छ सिबिबिएल, जुन चाहिँ बोनस राम्रो एनाउन्समेन्ट गरेको छ, 12.5% क्यास डिभिडेन्ड भने 12.5% बोनस सेयर छ र यसलाई तपाईँले अलिकति लामो टाइम फ्रेमको लागि पनि राख्न सक्नुहुन्छ यो छिमेक लघुवित्त। स्टप लस तपाईँले 1000 बिलो स्टप लस राखेर रिस्क लिन सक्नुहुन्छ। टार्गेट 1050 पहिलो भने सेकेन्ड टार्गेट चाहिँ लगभग 1100को हाराहारीमा लिन सक्नुहुन्छ। सेकेन्ड रहेको छ एसकेबिबिएल। एसकेबिबिएल पनि ठिकै देखिन्छ मेरो साइडबाट र फन्डामेन्टल्ली यो दुइटै कम्पनी राम्रो हो। 863को स्टप लस राख्ने हो भने मोमेन्टम आउनुको लागि चाहिँ 910 ब्रेक गर्नु पर्यो। टार्गेट तपाईँले 950 पहिलो, सेकेन्ड टार्गेट 1000 राख्न सक्नुहुन्छ एसकेबिबिएल। र अर्को थर्डमा रहेको छ आशा लघुवित्त, जुन चाहिँ राम्रो मुभ आएको देखिन्छ, लगभग धेरै हप्तादेखि बढिरहेको छ। सबै चिजबाट यो चाहिँ बेस्ट जस्तो देखिन्छ मेरो साइडबाट हेर्दै गर्दा। यसमा चाहिँ तपाईँले स्टप लस 1060लाई लिने हो भने टार्गेट तपाईँले लगभग 1223को लिन सक्नुहुन्छ माइक्रो फाइनेन्स सब इन्डेक्सबाट। र अनन्त लास्टमा रहेको छ ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स धेरै हप्तादेखि साइडवेज छ र अझै केही हप्ता साइडवेज बस्ने सम्भावना हाई र साइडवेज बस्छ भने पनि यसमा भएका दुई नैवटा कम्पनी तपाईँले हेर्न सक्नुहुन्छ अलिकति लामो समयको लागि। रहेको छ बिबिसी। बिबिसी पनि ठ्याक्कै ट्रेडिङ इन्डेक्स जस्तै लङ टाइमदेखि साइडवेज बसेको छ। साइडवेज बस्दै गर्दा यो तपाईँको रिसेन्ट लो 4660 ब्रेक नगरेसम्म अथवा 4480 ब्रेक नगरेसम्म तल नजाने देखियो। टार्गेट माथि जानको लागि 5458 ब्रेक गर्नु पर्यो। पहिलो टार्गेट 5458, सेकेन्ड टार्गेट 6120 र साइडवेज बस्छ, तल आउँछ भने यसलाई चाहिँ एकुमुलेसन गर्न सक्नुहुन्छ। अर्को छ एसटिसी। ट्रेडिङ इन्डेक्सबाट बिबिसी भन्दा पनि एसटिसी चाहिँ राम्रो देखिन्छ, क्यान्डल वाइज पनि राम्रो छ, बिस्तारै माथि जाने क्रममा छ। भोल्युम तपाईँको एकदमै कम भए पनि ट्रेडिङ इन्डेक्समा जम्मा दुईवटा मात्र स्टक छ, दुईवटा मध्ये यो चाहिँ राम्रो देखिन्छ। 5800सम्म जान सक्ने सम्भावना रह्यो। स्टप लस तपाईँले यही क्यान्डलको लोलाई पनि राख्न सक्नुहुन्छ जुन रह्यो 5300, र इनकेस तल जान्छ भने तपाईँले यसलाई चाहिँ एकुमुलेसन गर्न सक्नुहुन्छ। 4800 भन्दा बिलो जान्छ भने पनि अथवा 4800 हाराहारी आउँछ भने पनि पहिलो टार्गेट चाहिँ 5800 रहनेछ मेरो साइडबाट। सेकेन्ड टार्गेट चाहिँ रहनेछ तपाईँको 6400 एसटिसी। र आजको लागि विकली एनालाइसिसको टेक्निकल एनालाइसिस सकिएको छ र नेप्सेलाई एकचोटि फेरि री हेरौँ हामी। नेप्सेलाई री हेर्दै गर्दा नेप्से तपाईँको धेरै टाइमदेखि साइडवेज छ र धेरै माथि जान्छ भनेर चाहिँ एक्सपेक्ट गर्नु भएन। यसमा पनि डोजी नै बनेको छ। 2587 मेन, 2632 ब्रेक गर्नु पर्यो माथि जानको लागि। टार्गेट 2694 रहनेछ। यही तिनवटा पोइन्टलाई मात्र वाच गर्दा पनि हुने देखियो यो हप्ता। त्यसैले आजको विकली एनालाइसिस भिडियोबाट म बिदा हुन चाहन्छु र मैले जति पनि एउटा स्टक दिएँ कृपया बाई सेल चाहिँ नगर्नु होला, तपाईँले रेफरेन्सको रूपमा चाहिँ बुझ्नुहोला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।